हेर्नुहोस् त, केही गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी 4G network, 3G network, 5G network भन्छौँ, जेनेरेसन भन्छौँ, यस्ता शब्दहरू पनि अङ्ग्रेजी रहेछन्। यसलाई नेपालीमा के भन्ने त? कृपया च्यानलमा नवीन हुनुहुन्छ र रुचिकर लागेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ, अन्य सामाजिक सञ्जालमा पनि वितरण गर्न सक्नुहुन्छ। के भनिँदो रहेछ है त? जस्तै अब हामी नेटवर्क भन्छौँ, 4G भन्छौँ, 2G, 3G, 5G यस्ता शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपालीकरण, यसको नेपाली उल्था के रहेछ भनेर आज पनि मैले यस खोज अनुवादमा समेट्ने सानो प्रयास गर्दैछु। के भनिँदो रहेछ है त नेपालीमा? जस्तै अब हामी जेनेरेसन भन्छौँ, जेनेरेसन पनि अङ्ग्रेजी शब्द हो, यसलाई पुस्ता पिँढी भनेर पनि भनिन्छ। यस्तै गरी अब हामी 2G भन्छौँ नि, 2G पनि अङ्ग्रेजी हो, यसलाई दुई पुस्ता पिँढी भनेर पनि भनिन्छ। यस्तै गरी 3G भन्छौँ, 3G पनि तिन पुस्ता भनेर भनिन्छ 3Gलाई। 4G भन्छौँ, यसलाई चार पुस्ता, चार पुस्ती अथवा चार पिँढी भनेर पनि भनिन्छ। यस्तै गरी 5G भन्छौँ, यसलाई पाँच पुस्ता भनेर भनिन्छ। यस्तै गरी नेटवर्क शब्द प्रयोग गर्छौँ, यो पनि अङ्ग्रेजी हो, होइन? नेटवर्किङ, नेटवर्क यस्ता शब्दहरू प्रयोग गर्छौँ। नेटवर्क चाहिँ जालिका अथवा विद्युतीय सञ्जाल भनेर पनि भनिन्छ। नेटवर्किङ भनेको चाहिँ सञ्जालीकरण भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू हुन्छन् जसले हाम्रो शब्द भण्डारको विकास गर्छ, होइन? भाषा हाम्रो जननी हो, सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु भनौँ। यसो भनेर हामीले अङ्ग्रेजी प्रयोग नै नगर्ने भन्न खोज्या होइन। अङ्ग्रेजी छ र त नेपालीको महत्त्व छ। हामीले सम्पूर्ण विधाको सम्मान गरौँ। सम्पूर्णको जय होस्।